यो एसपीको विषय यो निर्मलासितै जोडिएको हो, हैन। त्यो एसपीको छोरा यो हत्याकाण्डमा जोडिएका छन्, हैन, किन त्यसलाई केही गरिँदैन भन्ने किसिमको पनि यहाँ कुरा आयो। एसपीलाई किन केही गरिँदैन चाहिँ त्यसैले नै हो त त्यो बलात्कार गरेको अथवा चाहिँ बलात्कारीलाई चाहिँ लुकाएको हत्यारालाई भन्ने जस्तो जनतालाई लागेको छ, किन सरकारले त्यो गरिरहेको छैन भन्ने जहाँसम्म सन्दर्भको कुरा हो चाहिँ। अब एसपीको कुरामा आइसक्यो, एसपीलाई हामीले निलम्बन गरिसकेका छौँ, उनी छानबिनको घेरामा छन्, हैन। कानुनी हिसाब किताबले हामीले अझ ठोस त्यो एभिडेन्स नल्याएसम्म उनलाई हिरासतमा राख्न पाइँदैन। तर अब यो छानबिनको क्रममा त्यस्ता ठोस प्रमाण आयो भने ती हिरासतमा पनि जान्छन्। त्यस कारणले एसपीको छोरालाई पनि हिरासतमा ल्याएर उनलाई छानबिन गरिएको छ र त्यहाँ ठोस प्रमाण आयो भने उनी हिरासतमा जान्छन्। त्यस कारण त्यो सम्बन्धित निकायहरू जहाँ जहाँबाट गल्ती गरिएको छ, एभिडेन्सहरूलाई लुकाउने मेटाउने जो कोसिस गरिएको छ, लापरवाही गरिएको छ, उदासीनता देखाइएको छ यो छानबिनमा अथवा यो अनुसन्धानमा भने ती सम्बन्धित निकायहरूलाई हामीले कठोरतापूर्वक कारवाही गरेका छौँ। कुनै पनि छुट दिन सकिँदैन। यो राज्यले कुनै पनि अपराधीलाई लुकाउने अथवा चाहिँ त्यस किसिमको चाहिँ लापरवाह गर्ने चाहिँ निकायलाई चाहिँ त्यहाँ छुट दिन सक्दैन। त्यसमा हामीले कठोरतापूर्वक नै कदम चालेका छौँ। त्यस कारणले यहाँ एसपीको छोरा होस् अथवा बाउ होस् चाहिँ त्यहाँ कहीँ पनि छुट सरकारले दिएको छैन, गृह मन्त्रालयले दिएको छैन। उनीहरू छानबिनको दायरामा नै छन् र अनुसन्धान चाहिँ जारी छ। निश्चित रूपमा यदि दोषी रहेछ, अब एभिडेन्सहरू भयो भने चाहिँ निश्चित रूपमा चाहिँ ती कानुनको कठघरामा उभिन्छन्।